हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी करतापहारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी। अघिल्लो कथामा हामीहरूले श्री पद्मपुराणबाट उल्लेखित श्रीमद्भागवतको महात्म्यलाई हामीले श्रवण गरेका थियौँ। अब तृतीय अध्यायमा नारदजी मुनि सनकादि गरिएका चार मुनिहरूलाई प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ कि अब म कार्य त गर्छु, कहाँ गरौँ, कसरी गरौँ भनेर। ज्ञानयज्ञं करिष्यामि सुखशास्त्रकथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। जुन आकाशवाणीले बताएको सत्कर्ममध्ये जुन ज्ञान यज्ञ रहेको छ, जसमा श्रीमद्भागवत आलाप रहेको छ, श्रीमद्भागवत रहेको छ, जसलाई परमहंस शुकदेवजी महाराजले वाचन गर्नुभएको छ, त्यस श्रीमद्भागवतलाई, श्रीमद्भागवतको कथा म लगाउन चाहन्छु, किनभने मैले भक्तिलाई वचन दिएको छु, तदा नाहं हरिर्दासो भनेर गेहे गेहे जने जने मैले वचन दिएको छु कि प्रत्येक जन जनमा म तिम्रो स्थापना गराउँछु भनेर। त्यस कारणले म स्थापनार्थम प्रयत्नतः भक्तिलाई जन जन्मसम्म पुर्याउनका लागि म प्रयत्नपूर्वक ज्ञान यज्ञ गर्न चाहन्छु। कुत्र कार्यो मया यज्ञ, कहाँ मैले त्यो यज्ञ गरौँ, त्यो स्थान मलाई बताउनुहोस् भनेर नारद मुनि कुमारजीहरूलाई प्रश्न गर्नुहुन्छ। अनि कुमारजीहरू भन्नुहुन्छ, गङ्गाद्वार समीपे तु तटमानन्द नामकम। गङ्गाद्वार जसलाई हरिद्वार पनि भनिन्छ, त्यहाँ आनन्द नाम गरेको तट छ, एकान्त ठाउँमा छ, जहाँ गाडीहरूको केहीको पनि हल्ला छैन, जहाँ ऋषिहरूले सदैव भगवानका कथाहरू श्रवण गर्ने गर्दछ। अनि त्यहाँ गएर कथा श्रवण गर्दा मनमा वैरता आउँदैन, तेरो मेरो भन्ने यस्तो भावना आउँदैन। त्यहाँ गएर कथा लगाऊ भन्दा नारदजी भन्नुहुन्छ, मसँग त रुपियाँ पैसा पनि छैन, कथा कसरी लाउनु अनि कथा कसले भनिदिने होला भनेर भन्नुभयो। अनि नारद मुनि भन्नुहुन्छ, हजुरहरू नै कथा भनिदिनुहोस्, किनभने मसँग दिने पैसा पनि छैन, हजुरहरूसँग लिने झोला पनि छैन, त्यस कारणले गरेर हजुरहरूले नै कथा भनिदिनुहोस् भनेर यसरी आग्रह गर्नुभयो। अनि ऋषिहरू अत्यन्त प्रसन्न हुनुभयो, किनभने लीला अमृत रसोन्मत्त, भगवानको लीला अमृतहरूलाई यसरी श्रवण गर्नुहुन्छ, त्यसमा उन्मत्त भएर रमेर श्रवणहरू गर्नुहुन्छ अनि कथा वाचनहरू गर्नुहुन्छ त्यस्ता मुनिहरू। अनि त्यति भनेर रम्य तटम आनन्द नामक आनन्द नाम गरिएको तटमा पुग्नुभयो। पाँचैजना मुनिहरू चारजना ऋषिहरूका साथमा नारदजी पुग्नुभयो। अनि त्यहाँ गएर नारद मुनिले भन्नुभयो, वायुदेवलाई आह्वान गरेर यहाँनिर कथा लाग्दैछ भनेर यसरी प्रचार गर्नलाई वायुदेवलाई आग्रह गर्नुभयो। वायुदेवले सम्पूर्ण विश्वमा देवलोक ब्रह्मलोक आदि गरिएका लोकहरूमा पनि वायुदेवले निमन्त्रणा पुर्याउनु भयो। अनि त्यहाँनिर कोलाहल भयो। कोलाहल भनेको हल्ला, जसमा केही पनि शब्दहरू बुझिँदैन, के भइरहेको छ भनेर बुझिँदैन, भइ चाहिँ रहेको छ तर के भएको छ भन्ने कुरा चाहिँ बुझिँदैन, त्यस्तो कोलाहल भयो। अनि के भइरहेको छ भनेर चासो दिएर बुझ्न खोज्दा नारद मुनिले श्रीमद् भागवतको कथा श्रवण गर्दै हुनुहुन्छ। शौनकादि सनकादि चार मुनिहरूका मुखारविन्दबाट भन्ने यो सुनेपछि सबै आउन थाले। देवलोक ब्रह्मलोकका ऋषिहरू देवताहरू सबै आउन लागे त्यस आनन्द नाम गरिएको तटमा कथा श्रवण गर्नका लागि। देवताहरू त अघिल्लो कथा शुकदेवजी महामुनिले बताएको कथामा हामीहरूले श्रवण गर्न पाएनौँ, अवसर प्राप्त गरेनौँ, यसपालि त अमृत कलश नलिकन जाने हो भनेर यसरी देवताहरू जान लागे। अनि ऋषिहरू भृगु वशिष्ठ आदि गरिएका ऋषिहरू पनि जान लागे, वेदान्तहरू पनि जान लागे, मूर्तिमान भएर जान लागे, मन्त्रहरू पनि मूर्तिमान सशरीर भएर जान लागे, गङ्गा आदि गरिएका नदीहरू पनि जान लागे, क्षेत्रहरू जान लागे, क्षेत्रपालहरू जान लागे, चार दिशा जान लागे, सबै मूर्तिमान भएर जान लागे। दण्डक आदि गरिएका वनहरू पनि जान लागे मूर्तिमान भएर। अनि जसले आफूले आफूलाई गुरु मानेर मैले त श्रीमद् भागवतको कथा पहिले नै श्रवण गरिसकेको छु यस्तो मानेर बस्नेहरूका लागि भृगु ऋषिले सम्झाएर ल्याउनु भयो। भृगु ऋषिले सम्झाउँदा नआउने त कुरै थिएन, किनभने भृगु ऋषि भगवान श्रीहरिको छातीमा लात हान्न पनि पछि पर्नु भएन। त्यसकारणले भृगु ऋषिले सम्झाउँदा सबै ऋषिहरू पनि आए। अनि सबैलाई स्थान छुट्याइयो, यता पुरुष यता नारी, यही एउटा स्थानमा ब्रह्मचारीहरू, अर्को स्थानमा गृहस्थी, अर्का स्थानमा वानप्रस्थी सन्यासीहरू, यसरी स्थान छुट्याइयो। अनि अगाडिपट्टि नारद मुनि बस्नुभयो। चार मुनिहरूलाई अगाडि राखेर सामान्यमा नारद मुनि बस्नुभयो। अनि षोडशोपचार पञ्चोपचारले पूजा गर्नुभयो व्यासजी महाराजहरूको। अनि यस श्रीमद् भागवतको महिमालाई बताउँदै कुमारहरू भन्नुहुन्छ, यस्य श्रवणमात्रेण मुक्ति करतले स्थिता। जुन श्रीमद् भागवतको कथा श्रवण मात्र गर्नाले नै मुक्ति हातमा आएर बस्दछ, क्षणभरमा मुक्ति प्राप्त गर्न सकिन्छ। त्यस्तो श्रीमद् भागवत सदा सेव्य सदा सेव्य, सधैँ सेवन गर्न युक्त छ, सधैँ सेवन गर्नलाई योग्य छ श्रीमद् भागवत। कर्णरूपी बिलबाट श्रवण गरिरहनु पर्दछ। मुहुरहो रसिका भुवि भावुका भनेर मङ्गलाचरणमा शुकदेवजी महामुनिले बताउनु भएको छ। यस श्रीमद् भागवत ग्रन्थमा द्वादश स्कन्ध, 335 अध्याय अनि 18,000 श्लोक छन्, जसमा मुख्य वक्ता हुनुहुन्छ शुकदेवजी महामुनि अनि मुख्य श्रोता हुनुहुन्छ राजा परीक्षित। अन्य अन्य संवादहरू पनि छन्, तर विशेष उहाँहरू दुईजनाको रहेको छ श्रीमद् भागवत। तावत् संसार चक्रेस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति शुकशास्त्र कथाक्षणम्। तबसम्म यस संसारमा मनुष्यहरू भट्किने गर्दछन् जबसम्म अज्ञानतापूर्वक भट्किने गर्दछन्, जबसम्म श्रीमद् भागवत एक क्षणका लागि पनि रुकेर बसेर श्रवण गर्दैनन् तबसम्म भट्किरहन्छन्। त्यसकारणले सदा सेव्या सदा सेव्या, सधैँ भागवतको सेवा गर्नुपर्छ, भागवतको श्रवण गर्नुपर्छ। शास्त्रहरूको सेवा भनेकै श्रवण गर्नु, चिन्तन गर्नु, मनन गर्नु हो। एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। एउटा श्रीमद् भागवत मात्रै यस्तो शास्त्र हो जो मुक्ति दिनका लागि गर्जना गर्दछ, म चाहिँ मुक्ति दिन सक्दछु भनेर हिम्मत राख्दछ। श्रीमद् भागवत मात्रै त्यस्तो शास्त्र हो। अनि तबसम्म शरीरमा पाप रहन्छ जबसम्म भगवानको कथालाई श्रवण गरिँदैन। तावत पापानि देहेस्मिन् निवसन्ति तपोधनाः यावन्न श्रूयते सम्यक श्रीमद्भागवतं नरैः। मनुष्यहरू तबसम्म पापी रहन्छन् पापले युक्त रहन्छन्, उनीहरूको शरीरमा पाप रहिरहन्छ जबसम्म श्रीमद्भागवत श्रवण गर्दैनन्। जुन दिनबाट मनुष्यहरूले श्रीमद्भागवत श्रवण गर्न लागे त्यस दिनबाट पाप पनि डराउँछन् उनीहरूदेखि, कथा सुन्नेबाट पनि डराउँछन् अनि कथा नसुन्नेबाट पनि डराउँछन्। कथा सुन्नेहरूबाट यो अत्यन्त महात्मा पुरुष छ, धर्मात्मी पुरुष छ, त्यस कारणले गर्दा धर्मात्मी व्यक्ति छ, धर्मात्मी मनुष्य छ, त्यस कारणले गरेर हामी यिनीहरू भित्र प्रवेश गऱ्यौँ भने हामीलाई जलाएर राख बनाइदिन्छन् भनेर ज्ञानी पुरुषहरू कथा श्रवण गर्ने पुरुषहरूसँग, मनुष्यहरूसँग पापहरू डराउँछन्। अनि कथा श्रवण नगर्नेहरूसँग कसरी डराउँछन् भने यसले कथा श्रवण गर्यो भने हामी जलेर भस्म हुन्छौँ भनेर डराउँछन्। अनि कथा श्रवण गर्ने मौका दिँदैनन्। कथा श्रवण गर्नलाई जाँदा पनि अन्य अन्य कार्य देखाएर रोकिदिन्छन् ती पापहरूले। यस्तो श्रीमद्भागवतको महिमा रहेको छ। अनि श्रीमद्भागवतको महिमा यस्तो रहेको छ, जुन फल गङ्गा आदि गरिएका तीर्थमा जाँदा पाइन्छ, जसमा तीर्थमा जाँदा पाप पनि हुने गर्दछन्, नराम्रा विकारहरू आउने गर्दछन्, अनि हिँड्दाखेरि किराहरू मर्छन्, त्यसको पनि पाप लाग्दछ, अनि आफ्नो शरीरलाई कष्ट पनि मिल्दछ, एक अर्कालाई नराम्रो पनि भनिन्छ गाडीमा धक्का खाएपछि। तर त्यही फल तीर्थ आदिमा जाँदा जुन फल मिल्छ त्यही फल श्रीमद्भागवतको श्रवण गर्न मात्रले मिल्दछ। जुन समयमा गायत्री जप्नुपर्ने हो, वेदमाता गायत्री जप्नुपर्ने हो सन्ध्याकालीन सत्रमा, त्यो समयमा गायत्री जप्दा जुन फल मिल्दछ श्रीमद्भागवतको श्रवण गर्नाले, श्रीमद्भागवतको पाठ गर्नाले त्यही फललाई प्राप्त हुँदछ। अनि गो सेवा गर्नु, गाईको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, वेद आदि अध्ययन गर्नु, यिनीहरूमा जुन फल रहेको छ त्यही फल श्रीमद्भागवतको पाठमा रहेको छ, कथामा रहेको छ। श्लोकार्धम श्लोकपादम वा आफ्नै मुखले सकेसम्म 3-4 अध्याय गर्नु, नसके एक अध्याय गर्नु, त्यो पनि नसके एक श्लोक गर्नु, त्यो पनि नसके आधा श्लोक गर्नु, त्यो पनि नसके एक पाद गर्ने। त्यति श्रवण गर्नाले, पाठ गर्नाले जुन जुन फल तीर्थहरूमा अरू अन्य अन्य सेवाहरूमा मिल्दछ त्यही फल मिल्दछ यो श्रीमद्भागवतको पाठ मात्रले पनि। यस्तो रहेको छ श्रीमद्भागवतको महिमा।